त्यो पकेटमा
केस बिर्सिया छ त, फोन सोन चाबी लिइसकेँ मैले।
ओपल कार्ड लिनुपर्छ, मेरो टपअप गर्नुपर्छ।
ल जाउँ। फेसन सो चल्दैछ जस्तो छ, फेसन सो चल्दैछ जस्तो छ। अनि अब बाहिर पुगिसकेपछि सबैजना खतरा खतरा देखिरहनु भएको छ।
हेलो,
के भन्न चाहनुहुन्छ बाबा?
के बोल्नु बाबा,
केही छैन। आज त छोरी ज्वाइँले अब घुमाउनु लाँदै हुनुहुन्छ।
तपाईँले फुल ल्याउनु भएन? फुल ल्याउनु भएन? फुल
फुल ल्याइन यार।
ला
म त भुइँमा रहेछु के भएर
होइन, ठिक छ।
हामी त्यहाँ एउटा लिउँला नि, त्यहाँ त एकदम
म त भुइँमा खसिरहेको
एउटा लिउँला नि।
फुल फ्लावर सबै प्रपोज गर्ने ठाउँ, वेडिङ सबै सुट भइरहन्छ।
यहाँ खसिरहेको एउटा फुल।
ल अब हामी चाहिँ लाग्छौँ अब ओपल सोपल लिएर आज ट्रेनमा जाँदैछौँ, किन भन्दाखेरि त्यहाँ सिटीमा पार्किङ पाउन एकदम गाह्रो हुन्छ। सो हामी चाहिँ गाडी नलिकन ट्रेनमा जाँदैछौँ। ट्रेनको पनि त एक्सपिरियन्स गर्नु पऱ्यो नि होइन र?
ट्रेनमा हिजोको ठाउँबाट चढ्नु।
ट्रेन त एक्सपिरियन्स गर्नु पऱ्यो नि त
बाबा नाम
हो,
होइन? अनि अब हामी चाहिँ सिटी जाँदैछौँ। सिटीमा अब भोलि चाहिँ हामी फेरि गाडीमा सिक्लिफ ब्रिज जान्छौँ, अनि पर्सि भयो भने हामी मिन्टो सिन्टोतिर डुलेर आउँछौँ होइन?
आज चाहिँ गाडी नल्याए के हुन्छ त्यो गर्ने भएर क्या।
गाडी टो गरिदिन्छ फेरि, अनि जता पनि पार्क गऱ्यो भने टो गरिदिन्छ। अनि त्यही भएर है त। ल अब हामी चाहिँ जान्छौँ, बाई, अहिले भेटौँला, बाई।
See you on the page.
So guys हामी चाहिँ ट्रेन स्टेसनमा छौँ। मम्मीहरूको चाहिँ first time experience getting into train, किन भन्दा नेपालमा ट्रेन छैन, त्यही भएर। अब हामी चाहिँ ट्रेन चढ्नलाई कुर्दैछौँ। ट्रेन चाहिँ it's in 8 minutes. अनि हामी ओपेरा हाउस जाँदैछौँ। ओपेरा हाउस घुमेपछि चाहिँ यसो बाहिरतिर खाएर अनि रमाइलो गरेर आउँछौँ आज। त्यही छ प्लान चाहिँ।
मम के भन्नु चाहनुहुन्छ?
एकदम रमाइलो लागिरहेछ। आज फर्स्ट टाइम अस्ट्रेलियाको ट्रेन चढ्नु लागेको, कस्तो फिल हुन्छ
लागिरहेको छ है? हजुर एकदम राम्रो।
ट्रेन पनि स्पिड रहेछ यार।
अहिले पछि भन्नु।
बाबा ल अब के भनिदिनु न यसो आज?
केही छैन, अब ओपेरा हाउस जानलाई यसो ट्रेन वेटमा छौँ। अब 9 मिनटमा आउँछ, त्यसकै अब पर्खाइमा छौँ
हजुर पर्खाइमा छौँ हामी। ल बुट्स
त्यही हो, अब रमाइलो भइरहेछ मलाई त एकदम।
भाइ।
राम्रो राम्रो छ
तर हाम्रो यो टिकाको ब्रान्ड चाहिँ सबैको एउटै देखिरहेछ।
आज, ब्रान्ड हो नि त। ल टक्क लाएर है।
हामीले मात्रै लाग्छ छैन, दुईजना मात्रै लाग्छ छैन, ल तिनजना चाहिँ लागिरहेको
साह्रो अगाडि आइदिनु
साह्रै लाज मान्ने छोरा परेछ के
ल।
छ।
ल यति भन्दै हामी चाहिँ अहिले एकछिन क्लोज गर्छौँ, एकछिनमा चाहिँ भेटौँला।
मोमो
ए
ओपेरा हाउसमा बनाउनु
कस्तो लाग्दैछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ।
बाबुलाई?
राम्रो
बाबा?
एकदम रमाइलो। अब हामी ओपेरा हाउस जाँदैछौँ यहाँ ट्रेनबाट, रमाइलो अनुभूति भइरहेछ।
हो र? अनि बुढालाई कस्तो लाग्दैछ?
एकदम राम्रो लागिरहेछ। तिमीले चस्मा चाहिँ के गरेको यत्रो
सो गाइज म चाहिँ मलाई त एकदम खुसी लागिरहेछ। हामी चाहिँ ट्रेनमा छौँ, खाली नै छ ट्रेन प्रिटी मच, तर हामी अलिकति झ्यालको भएकोमा चाहिँ बस्यो भने चाहिँ रमाइलो हुन्थ्यो होइन? तर ठिकै छ, म त अगाडि जान्छु मलाई अब।
अगाडि बस्दाखेरि त उता जाँदाखेरि केही भएको थिएन है।
ल अब जाउँ न त हामी एकचोटि अगाडि।
सो गाइज अब चाहिँ हामी चाहिँ झर्न लाग्यो होइन। अब चाहिँ यहाँबाट हामी अर्को ट्रेन चढेर टक्क लाएर मजाले ओपेरा हाउसको भ्रमण गराउँछु बाबाहरूलाई। अब अरू भनेको त्यस्तै हो, रमाइलो चाहिँ गर्नुपर्छ जिन्दगीमा। यहाँबाट अब टक्क गएर यसरी यहाँबाट यसरी यहाँ सट्ट लाएर यहाँ बाबु बुढी बाबा यता हुनुहुन्छ है, ल सट्ट लाएर यसरी रमाइलो गर्नुपर्छ। ए है त गाइज, ल एकैछिनमा भेटौँला। उतापट्टि हो।
आफ्नो यस्तो भिडमा चाहिँ फोनहरू चाहिँ राम्रोसँग राखौँ आफ्नो। ल अब यसमै झार्ने हो हामी त, जाउँ। गाइज अब हामी चाहिँ ओपेरा हाउस पुग्यौँ। हामी चाहिँ त्यो ओपेरा हाउस जाने त्यहीँ ठ्याक्कै लोकेसनमा जानलाई चाहिँ हिँड्दैछौँ। अब त्यही हो, आज एकदम भिड छ, सायद गुड फ्राइडे भएर होला धेरै भिड छ। अनि वेदर पनि राम्रो छ, त्यही भएर एकदम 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 क्राउड छ। तर बाबाहरू चाहिँ एकदमै रिल्याक्स गरेर हिँड्दै हुनुहुन्छ। हामी चाहिँ अब जाँदैछौँ है त। अहिले त्यहाँ गएपछि देखाउँछ, ब्युटिफुल भ्यू छ, तर यहाँनिर हेर्न सक्नुहुन्छ एकदम राम्रो छ। फेरिजहरू पनि छ, डार्लिङ हार्बर ब्रिज एकदम एकदम ब्युटिफुल छ होइन? त्यही हो। ल ल गाइस बाई, एकछिनमा भेटौँला।
अब चाहिँ हामी चाहिँ पुग्न लाग्यौँ, अलिकति हिँड्नुपर्छ नि त त्यहाँबाट, त्यही भएर अब धेरै टाइम बाँकी छैन पुग्नलाई। नखाने म त कोक, मलाई कोक आजकल नखाएको भएर अलिकति दुब्ला जस्तो लाग्थ्यो क्या, त्यही भएर कोक खाँदिनँ म, फिजी ड्रिङ्क। चेयर्स बाबा।
हाम्रो यहाँ चाहिँ अँध्यारो अँध्यारो हुन लागिसक्यो, घाम चाहिँ सर्लक्कै।
फोटो खिचिहालौँ किन त फेरि राम्रो आउनु अहिले।
हाम्रो चाहिँ यहाँ डान्स अलिकति बाबाले एकदम बवाल हो, सही हो नि त फेरि।
1 2 म सिधा हाल्छु क्या। 3 4 प्रेस गर्ने क्या, प्रेस 1 2 प्रेस 1 2 3 4।
वा बाबु हेर्दै पिसै पिसाएको, वाउ
अब यहाँ चाहिँ अँध्यारो भइसक्यो एकछिन। अब यहाँ यसो लाइटहरू यस्तो राम्रो भइरहेछ, यहाँबाट देखिन सक्नुहुन्छ। यस्तो चाहिँ दामी देखिन्छ क्या, यो टाइम टाइममा हुन्छ। गाइज अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ घर। यहाँ चाहिँ एकदम 1-1.5 घन्टा 2 घन्टा जति नै घुम्यौँ होला हामी। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ, त्यही हो। ल
डान्स गरेर चाहिँ दामी।
त्यो चाहिँ ज्वाइँकोबाट मेरोबाट हाल्नु क्या।
एकदम भने
बुझिस्, खुसी भएर लाइफ इन्जोय गर्न सिक्नुपर्छ।
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो।
भोलिको दिनमा के थाहा त फेरि आउनु पाउँछस् पाउँदैनस्, हामीले बोलाउन पाउँछ पाउँदैन, हो कि होइन भन त? अहिले त हो खुसी हुनुपर्छ, ठोसो भएर बसेर हुनु, घुम्न जानु, वा ओहो घुम्न जानु कहाँ जाने, अलिकति रिसर्च गर्ने।
खुसी नै हो।
यसलाई फोन बच्चा बेलामा तपाईँहरू दिएर गल्ती गर्नुभयो जस्तो यार। म हामी ओपेरा हाउस घुम्यौँ आज, अनि आज चाहिँ यति धेरै गर्नु पाएन किनभने हामी आउँदाखेरि अँध्यारो भइसकेको थियो। अब फेरि next day will come again होइन। अब बाबाले के भन्नु?
त्यही हो, अब रमाइलो भइरहेछ। अब हामी घरतिर जाँदैछौँ। अब गएर चाहिँ एउटा नेवारी रेस्टुरेन्टमा गएर खानासाना खाएर अनि घर जाने प्रोग्राम छ। अब ज्वाइँ र छोरी खै कहाँ लानुहुन्छ, के नेवारी रेस्टुरेन्ट छ अरे यहाँ, लहना नेवारी रेस्टुरेन्ट छ अरे, किर्तिपुरमा पनि छ लहना चाहिँ, त्यसकै ब्रान्च होला सायद।
ल ल
ल मोमो यता हुनुहुन्छ, यतापट्टि टक्क लाएर।
हेलो,
यहाँ चाहिँ मेरो भ्लग चलिरहेछ, त्यही हो।
बाबुलाई पनि के शब्द बोल्नु अब?
ल बाबु भनिदियो, बोल न।
हजुर हस्, राम्रो छ।
मोमो कस्तो रमाइलो भयो?
एकदम रमाइलो भइरहेछ।
हामी अलि ढिला हिँड्यौँ तर है।
एकछिन ढिला हिँड्यो अनि अलिकति भ्याएन, फेरि नेक्स्ट टाइम अब कहिले छुट्टी हुन्छ त्यहाँदेखि आउने।
त्यही हो हजुर।
हामी चाहिँ खाना सकिसक्यो, अब चाहिँ हामी चाहिँ बिस्तारै घरतिर लाग्छौँ। अनि त्यही हो है त।
हाम्रो अफरको गीत चल्दैछ। हाम्रो अफरको गीत एउटा छ, चरी उड्यो बादल सुन्नलाई, त्यो अफर गरेर चाहिँ आउँदैछ।
अँ
मलाई धेरै त आउँदैन, दुई लाइन मात्रै आउँछ, एउटै लाइन।
ल।
ल बाबाको लागि यसो।
चरी उड्यो बादल छुनलाई, म बसेको
कान्छी बस्यो एक्लै रुनलाई,
चरी उड्यो
बादल छुनलाई, म बसेको एक्लै गुड्यो, कान्छी बस्यो एक्लै रुनलाई।
आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको नछुटिने खाएको, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, खोलाको किनारमा बसी नछुटिने।
कसम खाएको चरी उड्यो बादल छुनलाई रेलै गुड्यो कान्छी बसिन् एक्लै रुनलाई चरी उड्यो बादल छुनलाई म बसेको रेलै गुड्यो कान्छी बसिन् एक्लै रुनलाई बसिन् एक्लै रुनलाई। अर्को पाइन्छ। पर्खी बस्नु है दियो बाली, फर्की आउँछु म यसै पाली। पर्खी बस्नु है दियो बाली, फर्की आउँछु म यसै पाली। बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। चरी उठ्नु है दियो बाली, फर्की आउँछु म यसै पाली। पर्खी बस्नु है दियो बाली, फर्की आउँछु म यसै पाली। बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो कान्छी बसिन् एक्लै रुनलाई। बसेको रेलै गुड्यो कान्छी बसिन् एक्लै रुनलाई। Thank you. राम्रो होइन, ठिक छ, राम्रो छ।
Thank you. Mummy bye bye गर्दै हिँड्नु भएको छ, कति चिना जस्तो।
अब कताबाट हो बाबा हामी जाने?
म यता त कन्फ्युज छु होइन, हिजो चाहिँ थाहा
यताबाट बाबा
अर्कै बाटो परेछ क्या है। यो फर्स्ट टाइम आएको बाटो हो नि त होइन, नेपालको लहना।
नेपालबाट पठाएको सामानहरू चाहिँ पोस्ट अफिसमा आइपुग्छ।
यहाँ
टक्क यहीँबाट हुन्छ, घरमै नि, घरको एड्रेस आयो भने घरमा नै आइपुग्छ, तर त्यहाँबाट त्यहाँ भ्याइएन होइन त्यहाँ
अस्ति बाबाले पठाएको यहाँ
घरमै आएको त्यो त
यहाँ लन्ड्री चाहिँ यहाँ
यस्तै हो सम्राट भएर लन्ड्री।
यो बस आउनेमा चाहिँ के अरू गाडी हिँड्न मिल्दैन?
त्यो ब्याङ्कको स्याङ्को त ल्याएर ल्याएर छोड्दै भयो, 2 रुपियाँमा भिडियो चाहिँ के भन्नु।
अनि त्यहाँदेखि आउने गाडी चाहिँ कहाँबाट आउँछ?
बस मात्र आउँछ त्यहाँबाट, यो वान वे हो बाबु। तिम्रो बाल क्या गाइको सबैजना ताली बजाउने भएको।
सबजना है। बाबाले त्यो गायकले अब यो गायकको काम छैन,
बाबालाई काममा राख्छु भन्ला जस्तो।
दाइ भिजा कति छ भनेर सोद्धा
गायकले गर्दा केही मतलबै थिएन, बाबाले गायक सबजना अनि आयो। अब त्यो निकाल्नु पर्छ त्यसलाई कामबाट।
गइसक्यो त पछाडि।
होइन, अब त्यो सिङ्गरलाई काम चाहिँ निकाल्नु पऱ्यो, बाबाले ल्याउनु पऱ्यो।
मान्छेको त एकछिन त अलिकति पसिनै आयो।
चर्चको मान्छेहरू सबजना ओ यो गर्नु थालेको।
अस्ट्रेलियाको कस्तो हुँदो रहेछ त मोमो खानाहरू, लाइक रेस्टुरेन्टको यहाँको खानाहरू नेपालकै जस्तो स्वाद लाग्यो कि कस्तो?
एकदम मिठो होइन, टेस्टी टेस्टी खाना खाइयो आज।
हजुर
फर्स्ट टाइम अस्ट्रेलियाको रेस्टुरेन्टमा नेवारी खाना खानु गएको, एकदम मिठो लाग्यो। मोमो पनि मिठो लाग्यो, सबै कुरा टेस्ट गरेर साह्रै मिठो लाग्यो।
ल बुढीलाई हामी त जहिले गएर खाइरहने ठाउँ हो है।
त्यहाँ त मिठो छ।
बाबालाई अस्ट्रेलियाको यहाँ रेस्टुरेन्टमा खाना खाजाहरू कस्तो लाग्यो बाबा?
मिठो छ भने
एकदम मिठो मिठो थियो, सबै कुरा मिठो छ।
हजुर
एउटै मात्र नमिठो के भन्दा छोएला चाहिँ अलिक मिठो लाग्यो, अरू चाहिँ सबै मिठो छ। छोएला चाहिँ कस्तो नमिठो फ्लेभर।
to be honest होइन। ल बाबुलाई अनि कस्तो लाग्यो?
मिठो थियो
मिठो थियो। बाबुले चाहिँ केक खाएको थियो अघि न, खाना खाएको थियो।
खाना।
अब हामी चाहिँ प्रायः त्यहीँ गएर खाइरहने भएर हामीलाई चाहिँ त्यस्तै त्यस्तै भयो, ठिकै छ, जस रमाइलो भयो, रमाइलो भयो है। ल यो चाहिँ हाम्रो ननस्टप भ्लग हुनेछ, प्रत्येक दिन सकेसम्म एक एउटा भ्लग आउँछ, त्यही हो गाइस है।
अरू भनेको त्यस्तै हो। ल यो स्टिक खाने हो कि
पैसा खसायो।
पैसा खस्यो भनिदिनु न, म भनिदिन्छु, बाबाले भनिदिनुहुन्छ। बास बाबा डेन्जर हुनुहुन्छ क्या फेरि।
सो गाइस हामी चाहिँ अब घर आइसक्यौँ। घर आएर फ्रेस भएर अब त्यस्तै छ, रमाइलो भयो आजको दिन एकदमै। अब चाहिँ हामी घर आएर लुगासुगा चेन्ज गरेर बसिसक्यौँ। बाबा केही भन्न चाहनुहुन्छ?
ठिकै छ, आज दिउँसभरि अब घुमघाम गरियो, भर्खर घर आयो, अब एकछिन फ्रेस हुनु पऱ्यो। त्यही हो, फ्रेस हुनुको लागि छोरीले अब खोइ यस्तो नेपालको ल्याइदिएको छ स्विजरल्यान्डको, यो पनि पड्काउनु पर्ने छ।
स्विजरल्यान्ड
अब खै यो चिसो छ है,
बबन बबन विस्की।
त्यो पनि ब्ल्याक एक्स्ट्रा भन्ने रहेछ। ल यो नि अब मिलाउँदैछु। अब अघि खाजा खाइयो, अब त्यो खाजा खाने ठाउँबाट अलिकति बेलुकालाई लोसा चाहिन्छ भने लोसा किनेर ल्याएको छौँ, अब खाने यस्तै हो। ल जयसाब आउनु त,
र मम्मी के भन्न चाहनुहुन्छ?
त्यही भएर एकदम रमाइलो भयो आज।
लिनु लिनु,
बस बुढो।
ओपेरा हाउस घुम्यो, ट्रेन पनि चढ्यो, एकदम रमाइलो भयो।
ल बुढा के भन्न चाहनुहुन्छ लास्टमा?
एकदम रमाइलो भयो आज। ओहो, फर्स्ट टाइम हामी मम बाबाहरूसँग ओपेरा हाउस पनि गयो, रमाइलो भयो, फोटोसोटो खिच्यो, भिडियो त झन् धेरै धेरै बनाइएको छ। भिडियोको लागि चाहिँ टिकटकमा हेर्न सक्नुहुन्छ। हामी सबैजनाले भिडियोहरू एकदम राम्रो बनाएको छौँ। एक दिनमा हाम्रो भिडियो आउने छ अबदेखि। त्यही हो। ल
र त्यही हो, अब चाहिँ हामी चाहिँ so guys that was it for today.
आजको डे चाहिँ यस्तै भयो।
हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनुभएकोमा एकदम धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियो चाहिँ हाम्रो आउँदै गर्छ। यो चाहिँ मेमोरी पनि हो, हाम्रो भ्लग पनि भइरहेछ, मेमोरी पनि भइरहेछ, किन भन्दाखेरि मम्मीहरू आउनुभएको त फर्स्ट टाइम हो यो। अभियसली नेक्स्ट टाइम पनि आइहाल्नुहुन्छ, तर पनि यो फर्स्ट टाइम आउँदाखेरि चाहिँ एकदम एक्साइटमेन्ट नै छुट्टै भएको भएर चाहिँ के के गर्छ भनेर हजुरहरूसँग सेयर मात्र गरेको। त्यही हो। अब that was it for today. Thanks for watching till the end. Don't forget to like, comment, share and subscribe to our YouTube channel, and I'll see you in the next video.
Bye.
Bye. Bye भनिदिनु।
बाई।